दर्शकवृन्द नमस्ते, म नरेन्द्र गुरुङ। म अहिले गाउँबारी भन्ने ठाउँमा छु। गाउँबारीको पानी, यो धाराको पानी लक्ष्मी बजारमा बस्ने मानिसहरूले पिइन्छ र यहीँ शिखर गाउँको मान्छेहरूले पनि यो धाराको पानी पिइन्छ। र यो धाराको दृश्य अहिले यो भएको छ। यो ढुङ्गा यसरी खसेको रहेछ। तपाईँले यो पनि लाग्छ कि यो भाइले आफै खसालेर चाहिँ भिडियो बनाएको होला भन्दाखेरि मभन्दा आउँदा अगाडि दुईवटा बहिनीहरू थियो यो धारामा र यो ढुङ्गाको अवस्था यस्तै थिए। र यो कसले गरेको हो या आफै आफ भत्किएको हो, यसको चाहिँ अलिकति निर्माण होस् है, अलिकति यसलाई चाहिँ पहिलाको जस्तै बनाएर राखिदिनु होला। र हामी गाउँबारीमा आएर पानी खाइन्छ। यो पानी हेर्दा यस्तो छ, यति मिठो छ के, तर यो पानी होइन। र यो पानीको मौन त्यहाँनिर छ भने र त्योदेखि यतापट्टि दृश्यहरू, यहाँ पानी भर्न आउनेहरूले चाहिँ यहाँ के गरिदिन्छ भन्दाखेरि ल हेर्नुहोस्, यो प्लास्टिकहरू भयो होइन, पेप्सीको बोतल त म अझै देखाउँछु। प्लास्टिकहरू यसरी चाहिँ यहाँ यसरी चाउचाउको खोल, बिस्कुटको खोलहरू यसरी फालिदिएको छ। र गएर फेरि यहाँनिर ल हेर्नुहोस्, यहाँ तल यसरी चाहिँ यो बोतलहरू अब पानी लिन आयो अनि चुहियो यताउता बिर्को लागेन भने चाहिँ यसरी फालिदिएको दृश्यहरू यसरी नफालिदिनु होला, किनभने यो पानीको मुहान हो। तपाईँहरू शिक्षित हुनुहुन्छ भने तपाईँहरू पानी बोक्न आउँदाखेरि पानी त लिएर जानुहोस् तपाईँहरू, तर यहाँ यस्तो दुर्गन्ध चाहिँ यस्तो नफैलाइदिनु होला। र यो ठाउँमा ल हेर्नु, ठिक यहाँ यो फोहोर फाल्ने एउटा जक्सन पनि होइन र यहाँ पानी लिन आउँछ। र यो बोतलहरू हेर्नु त कति धेरै बोतलहरू छ। र त्यो यहाँको दृश्य मलाई किन देखाउनु मन लाग्यो भन्दाखेरि यहाँ पानी भर्न आउनेले चाहिँ साह्रै गन्ध गरेको, मैला गरेको दृश्य मैले तपाईँलाई देखाउँदैछु। ठिक पानी मुहान यहाँनिर छ है, यो मूलको पानी हो, तर यो यति मिठो छ कि यो पानी, यहाँको पानी मिठो छ भन्दै चाहिँ मान्छेहरू चाहिँ आउँछ। र यसको आसपास चाहिँ ल हेर्नु त कति यो यहाँ अब यस्तो यस्तो यहाँ यस्तो यस्तो छ। र यहाँ यो यहाँनिर यस्तो छ, पानी आइरहेको छ, देख्दा यस्तो छ, तर यो ठाउँको पानी लक्ष्मी बजारको मान्छेहरूले पनि पिइरहेको छ र यही ठाउँको मान्छेले पनि पानी पिउन्छ। तर किन भन्दाखेरि यही मुहानको आसपास चाहिँ यस्तो फोहोरहरू देख्दाखेरि मलाई एकदम नरमाइलो लागेर आयो। यो फोहोर गर्नाले, दुर्गन्ध गर्नाले यसको परिमाण, यसले गर्ने प्रभावहरू भोलि हाम्रो शरीरमा पनि यसले असर पार्न सक्छ, दुर्गन्ध फैल्याउन सक्छ र यसले रोग निम्त्याउन सक्छ भनेर यस्तो चाहिँ नगरिदिनु होला भनेर मैले दृश्यहरू देखाइरहेको छु। वास्तविक कुरो, ठेस कुरो के हो त भन्दाखेरि पानी लिन त आइन्छ, तर पानी लिन आएर पनि फोहोरहरू चाहिँ यसरी यहाँ नगरिदिनु होला, नफालिदिनु होला। तपाईँहरू चाउचाउ खानुहोस्, बिस्कुट खानुहोस्, खाजा लिएर आउनुहुन्छ होला, खाजा पनि खानुहोस्, तर किन भन्दाखेरि ती खाएको चिजहरू चाहिँ सही ठाउँमा राख्नु होला। नभए यही फोहोरलाई पनि नियन्त्रण गर्ने एउटा ठाउँ होला, नभए एक ठाउँ सङ्कलन गरेर राखेर पनि जलाउन सकिन्छ। र यो कसले गर्नुपर्ने हो, हामी सबैले गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तर यसमा साथ दिनुहुन्छ हुन्न? तपाईँलाई के लाग्छ यो दृश्य देख्दाखेरि कस्तो लागिरहेछ गाउँबारीको दृश्य? मैले अब उताको धाराको त मैले देखाएको थिएँ, ल सल्यान धारालाई पनि ल भनौँ ठिम्लीसरादेखि माथिको सल्यान धारालाई पनि मैले सफा गरिरहन्छु बिहान बिहान गएर, कहिले दिन बिरानी गएर म त्यहाँ सफा गरिरहेको छु। र यहाँ पनि आएर हेर्दाखेरि यस्तो दृश्यहरू देख्दा मलाई एकदम नरमाइलो लाग्यो। यो आखिर किन गर्नुहुन्छ तपाईँहरूले यस्तो दृश्यहरू, यस्तो फोहोरहरू किन गर्नुहुन्छ? यो फोहोरले हामीले खाने पानी हो होइन, अनि हामी पानी बोक्नेले नै फाल्ने हो यो फोहोरहरू यहाँ। अनि यसरी फोहोर चाहिँ नगरिदिनु होला र एकचोटि यसलाई सफा गरौँ भनेर चाहिँ यो यतापट्टि चाहिँ ध्यान जाओस् है सबैजनाको भनेर मैले यो भिडियो पनि बनाइरहेको छु। त्यसै गर्दै अब यो ठाउँको एरिया तपाईँले यहाँ मात्रै होइन कि मान्छेहरू यो दृश्यहरू यस्तो छ, यता जङ्गलहरू छ र गएर फेरि कोही कोही व्यक्तिहरू त यो खेत छ होइन, अनि खेतको यहाँ डिलमा आउँदो रहेछ, अनि डिलमा आएर पनि ल हेर्नु यसरी चाहिँ फालिदिँदो रहेछ है, यी पानीको बोतलहरू यस्तै यसरी खेततिर पनि फालिदिएको रहेछ। यस्तो नगर्नु होला प्लिज। यो हामीले यो ठाउँमा आएर पानी लिन्छ, तर पानी लिनलाई तपाईँहरूलाई मना गरेको छैन होला, तर पनि यो ठाउँको दृश्यहरूलाई हेर्नुहोस्। यो सबभन्दा अब यति राम्रो ठाउँ छ, माथि हेर्नु यस्तो जङ्गलहरू छ, यही रुखबाट रसाएर आएको पानीहरू, अनि यहाँ यति मूल सङ्कलन भएर चाहिँ यी पानी यसरी झरिरहेको छ। यही पानी पनि हामीले पिइन्छ, त्यही पिउनको लागि, त्यही पानी खानको लागि हामी पानी लिन आइन्छ। तर पनि वास्तवमा गएर यस्तो यो पानी त लिन आउनु स्वाभाविक नै हो, सबैलाई आवश्यकता नै पर्छ, तर पनि यहाँ यस्तो फोहोरहरू देख्दा चाहिँ यो राम्रो तपाईँलाई कस्तो लाग्छ? यही पानीको मुहान यहीँ छ, यहीँनिर यसरी फोहोर गरिदिएको छ। अनि आइन्दा यसलाई चाहिँ कसरी हुन्छ भने सरसफाइमा ध्यान दिउँ। तपाईँहरू भन्नुहुन्छ गाउँबारी पानी लिन जाने होइन भन्दै त आउनुहुन्छ, उफ्रिँदै आउनुहुन्छ, खुसी हुँदै आउनुहुन्छ, पानी खाँदा अह गाउँबारीको पानी कति मिठो भन्नुहुन्छ। तर त्यही पानीको मुहानमा यो यहाँनिर यस्तो दूषित छ भनेर पानी लिन आउनेले त थाहा भयो होला उसले फालेकै कारणले नै, तर घरमा बसेर चाहिँ गाउँबारीको पानी कति मिठो हुन्छ भन्ने कतिपय मान्छेहरू आएको छैन होला यो ठाउँमा र दुर्गन्ध चाहिँ यस्तो छ भनेर चाहिँ मैले यो दृश्य देखाइरहेको छु। यस्तो फोहोरहरू छ यहाँ। म अझ नजिकै गएर खिच्दा जुम पनि गरिदिन्छु मैले। ल हेर्नुहोस् बोतलहरू कति छ। ल यी यो सबै प्लास्टिकको बोतलहरू छ यी यहाँ, यो सबै बोतलहरू। तल्लो स्टेप नि छ, म तल्लो स्टेप चाहिँ गएन अहिले। यसरी चाहिँ यो यस्तो फोहोरहरू छ क्या यहाँ। ल हेर्नु त, यहाँ के देख्नुहुन्छ तपाईँले यहाँ? अब त्यहीदेखि मैले कहाँको बनाएको छु त भन्दाखेरि गाउँबारीको। ल यहाँनिर फोहोर फालिएको छ, यहीँनिर आएर यहीँनिर धारा छ यी। ल हेर्नुहोस्। र यो धारामा पनि के छ भन्दाखेरि यहाँनिर यो ढुङ्गो तेर्स्याएर राखेको थियो, सायद यो कसैले भत्काइदियो या आफसे आफ भत्कियो है। र यसलाई चाहिँ अलिकति हामीले पहिला जस्तै गरेर राखौँ है भनेर तपाईँलाई घरमा बसेर थाहा हुन्न होला गाउँबारीको धारा के भइरहेछ भनेर। र तपाईँलाई लाग्छ यहाँ पानी यति धेरै सङ्कलन भइरहेको छ। त्यहाँदेखि आएर यो पाइपमा भरि पानी आएको छ। तपाईँले मान्नुहुन्छ र यो पाइपलाई पनि चेन्ज गरेर चाहिँ अलि यता ल्याउन सक्नुहुन्छ। यो पाइपलाई ठिक छ नि, यो पाइप पनि चेन्ज गर्नु सक्नुहुन्छ, अलिकति ठुलो पाइप लगाउनु सकिन्छ होला जस्तो लाग्छ मलाई है। ल हेर्नुहोस् त भन्दै मैले, किनभने यो गाउँबारीको पानीको दृश्य मलाई यो लाग्छ कि जे छ वास्तविक कुरो चाहिँ युट्युबमा हाल्दा केही सजाव सल्लाह प्रतिक्रिया मिल्छ होला जस्तो लाग्छ र त्यही भएर मैले चाहिँ यसरी भिडियोहरू बनाएर हालिरहेको छु। र आज चाहिँ मैले यो गाउँबारीको दृश्य हालेँ र गाउँबारीमा चाहिँ यस्तो फोहोर, यो फोहोर पनि देखाएँ र त्यही गएर यता यो ढुङ्गा यसरी भत्किएको छ भनेर चाहिँ यसरी घस्केको छ, तल खसेको छ यो ढुङ्गा। यो ढुङ्गा माथि राखेर डोको पनि राख्थेँ, यस्तो डोकोहरू राखेर अडाएर चाहिँ पानी भरिन्थे र बोतलमा। र यहाँ किन भन्दाखेरि सबभन्दा बढी मात्रामा यो प्लास्टिकको बोतलहरू युज गरेको देखिन्छ। यो प्लास्टिकको बोतलमा पानी एकदम बढी मात्रामा हाम्रो तामाको गाडी, स्टिलको गाडीहरू हराइसके अहिले र सजिलोको लागि सबैले पेप्सीको बोतलहरू युज गरिरहेछ। प्लिज यो नगर्नु होला। यो पानीको बोतल यसमा भएको यो बोतलमा राखेर पानी खाँदा हामीलाई कति असर पर्छ, तपाईँले पनि यसो विचार गर्नु है भन्दै मैले यी दृश्यहरूमा अन्त गर्न चाहन्छु। हस्त दर्शकवृन्द नमस्ते। तपाईँलाई सुझाव सल्लाह प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै म यो भिडियो अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।